हाम्रो वालिङ नगर इकाइ कतार समाजले 26,000 सहयोग गर्नुभएको छ। 20,000को कुर्ची र 6,000 चाहिँ क्यास गरेर 26,000 चाहिँ उहाँले सहयोग गर्नुभएको छ। उहाँलाई चाहिँ विशेष धन्यवाद दिन चाहन्छौँ।
आबद्ध हुनको लागि तपाईँहरू यस्ता समाचारहरू अलि धरातलमा रहेर लेखिदिनु होला, यस्ता भिडियोहरू धरातलमा रहेर सम्प्रेषण गरिदिनु होला भन्ने आशाका साथ बिदा हुन्छु।
हजुर छैन हो।
केही दुःख छैन, जे जे भन्यो त्यही पाइन्छ।
अनि कहाँ हुनु तपाईँ? ए जे भने त्यही पुऱ्याउनु भएको छ। कहाँ हो?
अरू
यो सहयोगको लागि हामीले उहीँ कतारबाट आह्वान गरेर हजुर हामी नै हजुर।
ए तपाईँले पनि सहयोग गर्नुभएको? ए ओके ओके।
हामी कतारबाटै सङ्कलन गरेर एउटा सानो सहयोग दिनको लागि आज एकादशीको दिन।
ए तपाईँले कतारबाट यो सङ्कलन गरेर यो वृद्ध आश्रममा सहयोग गरिरहनु भएको छ।
हजुर, हामी
500 चाहियो म पाइन्छ।
ल हुनु ल ल ल। दर्शकवृन्द नमस्कार। यति बेला हामी स्याङ्जा जिल्ला गल्याङ नगरपालिका वडा नम्बर 1 मा छौँ, राम्दीमा छौँ। यति बेला हामीले तपाईँलाई पछाडिको दृश्य यो देखाइरहेको छौँ, तपाईँले हेर्न सक्नुहुन्छ। श्री पार्वती वृद्ध आश्रम तथा बहुउद्देश्य संस्था है, र यो संस्थाको चाहिँ हाम्रो चाहिँ यहाँ अध्यक्ष कार्यप्रमुख जे जे भने पनि है, हामी उहाँसँग थोरै जोड्न चाहन्छौँ।
होइन, कार्यालय प्रमुख।
हजुर सर नमस्कार, आराम हुनुहुन्छ?
नमस्कार। एकदमै।
शुभ नाम भनिदिनुहोस्।
मेरो नाम सुनिल श्रेष्ठ।
सुनिल श्रेष्ठ।
म विगत 16 वर्षदेखि कार्यालय प्रमुखको रूपमा यस बिल्डिङमा कार्यरत छु।
हजुर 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 हजुर।
हजुर।
अनि के छ यहाँ चाहिँ हाम्रो चाहिँ कतिजना हुनुहुन्छ वृद्ध?
यहाँ 23जना बुवा आमा हुनुहुन्छ, जसमा हजुर, जसमा चाहिँ 12जना आमाहरू हुनुहुन्छ भने अरू 11जना चाहिँ बुवाहरू हुनुहुन्छ।
23जना। हजुर हजुर। जस्तै अब कस्तो व्यक्तिलाई तपाईँले राख्नुहुन्छ? जस्तै
यहाँ बिल्कुल बेसहारा, जसको छोराछोरी छैन, भएर पनि बितेको, कोही बिहा नगरेको त्यस्तो बुवा आमाहरू मात्रै हुनुहुन्छ।
हजुर हजुर
त्यो पनि 70 वर्ष पुग्नु भएको त्यस्तो बुवा आमालाई वडाबाट नगरपालिकाबाट सिफारिस भएपछि मात्रै हामी राख्न सक्छौँ।
हजुर हजुर। वडाबाट नगरबाट एउटा सिफारिस बनाएर लिएर आउनु पऱ्यो।
सिफारिस बनाएर मात्रै राख्न सक्छौँ। ल
दर्शक यदि तपाईँको गाउँठाउँमा कोही त्यस्तो वृद्ध हुनुहुन्छ भने यहाँ ल्याएर राख्न पाइन्छ?
पाइन्छ। ए सिट हुनु पऱ्यो, सिट भएपछि पाइन्छ।
पाइन्छ है।
सिट हुनु
के छ यसको लागि चाहिँ के गर्नुपर्छ हामीले? जस्तै अरू के के छ?
अरू त खासै स्वास्थ्य चार्ज बिना बिल्कुल बिल्कुल फ्री।
चार्ज लाग्छ कि लाग्दैन? बिल्कुल चार्ज, बिल्कुल चार्ज फ्री हो नि? ओके।
उहाँलाई खाने बस्ने औषधि सब फ्रीमा हो। यदि उहाँहरू डेथ हुनुहुन्छ त्यो पनि हामी सल्भ गर्छौँ।
ए यही संस्थाले चाहिँ बेहोर्छ। ए
आठौँ दिन 13औँ दिन यो ब्राह्मण राखेर हामी सबै उ गर्न सफल छौँ।
हजुर सर, यो कति वर्षदेखि सञ्चालन गरिरहनु भएको छ?
ल 11 12 वर्ष भयो।
11-12 वर्षदेखि सञ्चालन गरिरहनु भएको छ है।
हजुर,
अनि यसमा चाहिँ सहयोगहरू कतिको आउँछ सर? जस्तै अब कतिवटा कुर्सी भयो सर यसमा?
सँगै आउँछ। हामीले एक
25वटा 25वटा छ।
25वटा कुर्सी छ। ल उहाँलाई पनि एकदम विशेष धन्यवाद छ है। थोरै भित्र जान चाहन्छु है। सर कोही जोडिन चाहनुहुन्छ? हजुर नमस्कार, शुभ नाम भनिदिनुहोस् त।
हजुर नमस्कार, मेरो ईश्वर ढुङ्गाना।
को हुनुहुन्छ तपाईँ यहाँको?
म यो भन्नाले हामीले यो सहयोगको लागि हामीले उहीँ कतारबाट आह्वान गरेर हजुर हामी नै हजुर।
ए तपाईँले पनि सहयोग गर्नुभएको? ए ओके ओके।
ईश्वर ढुङ्गाना भन्नु पऱ्यो, स्याङ्जा के अरे भन्नु पऱ्यो मेरो हजुर परिवार।
के हो भन्नु पऱ्यो? हजुर ओके। हजुर सर नमस्कार, शुभ नाम भन्नुहोस् न।
नमस्कार, लेखनाथ पङ्गेनी, वालिङ 8।
लेखनाथ पङ्गेनी। हजुर।
हामी कतारबाटै सङ्कलन गरेर एउटा सानो सहयोग दिनको लागि आज एकादशीको दिन।
ए तपाईँले कतारबाट यो सङ्कलन गरेर यो वृद्ध आश्रममा सहयोग गरिरहनु भएको छ।
हजुर, हामी वहीँ छौँ, वहीँ कार्यरत।
ए तपाईँहरू कतारमै हुनुहुन्छ?
हजुर हजुर
ए कतारबाट सहयोग गर्नको लागि आउनुभएको।
हजुर।
ल यहाँलाई एकदम विशेष विशेष धन्यवाद छ है। अरू के भन्न चाहनुहुन्छ
अरू त अब यहाँ जति सक्नु पुरो अरू बुवा आमाहरूको सहयोगको लागि अरू पनि अरू चिजहरू पनि आओस् भन्ने आह्वान गर्दछु।
सहयोगको लागि? हजुर
सहयोगहरू गर्नको निम्ति उहाँहरू इच्छुक हुनुहुन्छ।
हजुर।
त्यो कस्तो परिस्थिति आउँछ, परिस्थिति अनुकूल मिलाएर ती कुराहरू गर्न उहाँहरू तयार हुनुहुन्छ।
थोरै आउनुहोस् न अगाडि, बोल्नुहोस् त फेरि।
यो अहिले त 25वटा कुर्सीले मात्रै उहाँहरू स्वागत गर्न आउनु भएको छ।
हजुर हजुर सर।
उहाँहरू यो एक किसिमले कतारले पहिलो कार्यक्रम पनि बनाएको हो।
हजुर हजुर।
हामी वालिङवासी नै हो, सबै वालिङको।
वालिङको पहिलो, स्याङ्जा समाजको चाहिँ पहिले नै भइसक्यो।
स्याङ्जा सहयोग समाजको त पहिलेदेखि काम हुँदै आएको छ।
ए हजुर। ए यो अहिले गरेको हाम्रो वालिङले हो?
हजुर,
वालिङ कतार समाजले,
अहिले वालिङले,
वालिङ
वालिङ कतार समाज। ओके
हजुर, वालिङ कतार नगरले।
नगर इकाइ।
ओ ओके।
त्यसो भएको हुनाले पछाडि पनि उहाँहरूले चाहिँ अब विभिन्न आश्रमहरूमा आवश्यकता अनुसार उहाँहरूले पनि आफ्नो घाँस काटेर बनाइराख्नु भएको छ, जम्मा गरिराख्नु भएको छ।
हजुर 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 हजुर
उहाँको चियापानहरूबाट कटौती गरेर यो आश्रमलाई सहयोग पुगोस्, यहाँका आमा बुवाहरूलाई सहयोग पुगोस्, यो आश्रमको निम्ति नि केही गर्न सकियोस् भन्ने आशाका साथ उहाँहरूले अहिले 25वटा कुर्सी अनुदान सरह यहाँ दिन आउनु भएको छ, सहयोग दिन आउनु भएको छ।
हजुर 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 हजुर
पछाडिका दिनहरूमा उहाँहरूले थुप्रै सहयोगहरू विभिन्न क्षेत्रहरूबाट के के गर्न सकिन्छ ती सबै गर्न उहाँहरू तयार हुनुहुन्छ।
हजुर। Okay, thank you sir. दर्शक पनि हामी थोरै अगाडि। हजुर सर नमस्कार, थोरै यता आउनुहोस् त, यता उभिनुहोस् त। ए आराम हुनुहुन्छ?
आरामै छ।
शुभ नाम भनिदिनुहोस् न।
मेरो विष्णु पङ्गेनी, घर स्याङ्जा वालिङ, वार्ड नम्बर 6।
हजुर। वार्ड नम्बर 6।
हजुर,
आज के काम ल्याउनु भएको छ यहाँ?
हामी स्याङ्जा सहयोग समाज वालिङ नगर इकाइ कतारबाट यो वृद्ध आश्रमलाई 20,000को कुर्ची सहयोग हस्तान्तरण र प्लस खाना एक दिनको 6000 नेपाली दिनको लागि हामी स्याड्जा सहयोग समाजका वालिङ नगर इकाइका साथी प्लस स्याड्जा सहयोग समाज अन्तर्राष्ट्रिय पनि साथीभाइहरू जम्मा भएका छौँ।
हजुर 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 ए नेपाली।
अहिले
ओके, thank you sir. आउनुहोस् त, हामी थोरै भित्र देखाउँछौँ, भित्र के के छ।
रेग्मीजी, हजुरको मैले भिडियोहरू हेरिरहेको छु होइन, अहिले राम्रो प्रश्नसँग सबैदेखि गरी यो संस्थाको के मर्म के हो, मर्यादा के हो त्यो बुझ्ने गरी चाहिँ पोस्ट गरिदिनु होला है।
हजुर सर, हजुर हजुर हजुर, एकदम एकदम एकदम। के छ समस्या, के छ यो संस्थामा, के समस्या छ?
होइन, संस्थामा समस्या छैन। संस्था नितान्त वैदेशिक रोजगारमा जाने साथीहरूले आफ्नो पारिवारिक समस्यालाई टार्नको लागि चाहिँ नेपाल छोडेर विदेश मरुभूमिमा बस्दा पनि।
हजुर हजुर सर। सर के कुरा राख्नुहोस् त थोरै।
हजुर नमस्कार,
हजुर, तपाईँको शुभ नाम भनिदिनुहोस् न।
मेरो वीरेन्द्र जङ केसी, म अमेरिकामा बस्छु र म स्याड्जा सहयोग समाज अन्तर्राष्ट्रिय समन्वय समितिको कार्यकाल 2 वर्ष कार्यकाल पुरा गरेर अहिले भर्खर अधिवेशनबाट नयाँ कार्य समितिलाई हस्तान्तरण गरेको छु।
हजुर हजुर सर। हजुर हजुर सर।
र हामी आज पोखरादेखि आएको, हामीले स्याङ्जामा पनि हामीले 1 लाख बराबरको आर्थिक सहयोग भनौँ न राहत चाहिँ हाम्रो एकजना भलिबल खेलाडीको मुवा क्यान्सरबाट बित्नुभएको भएर उहाँ दियौँ।
हजुर हजुर।
स्याड्जा सहयोग समाज हरिनाथ गाउँपालिका इकाइको अध्यक्ष पनि हो म अहिले होइन।
ए हजुर हजुर
र एकदम विशेष धन्यवाद वालिङ नगर इकाइलाई आज यस विशेष कार्यक्रममा उपस्थित हुने मौका जुराइदिनु भयो, विशेष धन्यवाद उहाँहरूलाई पनि र हजुरलाई पनि एकदम विशेष धन्यवाद छ।
हजुर
यो सञ्चार माध्यमबाट स्याड्जा सहयोग समाजले यतिसम्म सहकार्य गर्दै र यो धार्मिक स्थलमा वृद्ध बुवा आमाहरूलाई केही राहत पुग्ने काम चाहिँ गरेको भन्ने कुरा हजुरले चाहिँ जसरी फर्याइदिनु छ त्यसको लागि चाहिँ सत्यताको लागि हजुरलाई पनि विशेष धन्यवाद दिन चाहन्छु।
हजुर हजुर हजुर।
एउटा जिल्लामा दुःख पर्दा, जिल्लामा कुनै पनि समस्याहरू पर्दाखेरि चाहिँ यो संस्था वैदेशिक रोजगारमा रहेका साथीहरूले सुरु गरेको संस्था यहाँ भएको हरेक कुनै पनि कुनै पीडामा चाहिँ मलम लगाउने काम चाहिँ संस्थाले गरिरहेको छ।